अघिको मेरो चक्काले अलिकति यो लजालु झारलाई चाहिँ काट्न सकेन, अब यसले काट्छ है। हेर्नुहोस्। ल फाइनली आइसक्यो मेरो मेसिन। अब यसलाई लामो सुरु। साथीहरू, मैले चाहिँ यो फलामको चक्का हालेको छु नि त हिजो, यसलाई बनाएर, तर अलिक ठुलो साइज भएछ, यहाँ चाहिँ काट्दैछ। यो चाहिँ झार काटेको टुक्रा टुक्री चाहिँ यसले सेभ गर्ने हो, तर मैले अलिकति लम्बा बनाएको छु। अहिलेलाई म यसरी नै दुःख सुख चलाउँदै गर्छु, तर ओभर फास्ट काट्दो रहेछ र यो प्लेट एकदमै दह्रो क्या है। त्यसले गर्दा मलाई आज काट्नु चाहिँ ओभर मजा आइराखेको छ। हेर्दै गर्नु होला साथीहरू। हेलो, गुड मर्निङ सेवारो अनि नमस्कार, जय श्रमदान भन्न चाहन्छु। म फेम्बते लिम्बू धरान 4बाट। अहिले चाहिँ ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ म धरान 4 यो ढुङ्गे कला पार्कको चमेना गेय र टिकट काउन्टर, साथै यहाँ प्रतिमाहरू पनि देखिसक्नुभयो। यतापट्टि चौतारोको सिलाम साखमाहरू पनि देखिसक्नुभयो साथीहरू है। आज पनि म बिहानको समय होइन, मर्निङको समयमा चाहिँ 1 घन्टा समथिङ म श्रम गर्नेछु। अहिले चाहिँ म ढुङ्गे कला पार्कको झार काट्दैछु है त साथीहरू। मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुनेछ अलिअलि चिल्लो होइन, यो चिल्लो यो मेसिनद्वारा काटिएको, पहिला चाहिँ उखालिएको पनि होइन। अब यहाँ गर्नुपर्ने थुप्रै छ, सो त्यही पनि अहिले चाहिँ टाकान टुकुन टाकान टुकुन गरिँदैछ र गर्नुपर्छ भन्ने कुरा हो होइन। ल हेर्नुहोस् कतिको राम्रो देखिएको छ अहिले। यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ सबैजनाले यो भिडियोलाई माया गरिदिनु होला, लाइक कमेन्ट अनि सेयर अनि पेजलाई फलो सक्दो गरिदिनु होला भन्न चाहन्छु है। माकुराको धागो नाकमा टाँसियो, नाक चिलायो। मेरो साथमा चाहिँ मेसिन बोकेको छु होइन, पानी बोकेको छु है त साथीहरू। यतापट्टि पनि देखियो चिटिक्क परेको घर, यो चाहिँ यायोखारको राई घर हो। आज चाहिँ म कतापट्टि फाड्छु भन्ने कुरा तपाईँहरूलाई थोरै देखाउन चाहन्छु। हिजो मैले यहाँ फाड्दा फाड्दै मेरो मेसिनको चक्का अलिकति कमजोरी भएको थियो। म चाहिँ हिजो यतातिर फाड्दै फाड्दै गएको थिएँ, आज पनि यतैतिर फाड्ने हो। हेर्नुहोस्, हिजो फाडेको, हिजो फाड्दा फाड्दै चक्काले भेटेन, भ्याएन भनौँ न चक्काले। आज पनि यतैतिर फाड्नेवाला छु है साथीहरू। यस्तै छ जिन्दगीमा साथीहरू। मायालुको माया मिठो न्यानो न्यानो काख, जुनी जुनी सयौँ जुनी अँगालोमै राख, सिरी सिरी हावा चल्यो उड्न लागेमा, तिम्रो घरको स्वर्ग छेउ आइपुग्न लागेमा भनेर गीत पनि गाउँछु एक्लै होइन। ल मैले धेरै दिनपछि भिडियो लिएर आउँदैछु। मैले फेसबुकमा पनि भिडियो लिन सकेको थिइनँ, किन भन्दाखेरि आजभोलि म आफ्नै व्यक्तिगत काम भनौँ न, गाडी कुदाउँदै अहिले भ्याएको खण्डमा काम गर्दैछु है। सबैजनालाई welcome छ ढुङ्गे कला पार्कमा, सबैजना घुम्न आइदिनु होला। घुमेपछि ढुङ्गे कला पार्क कस्तो लाग्छ यहाँहरूलाई प्रतिक्रिया पनि दिनुहोला र हामीले सुधार्नु पर्ने कुराहरू छ भने यस्तो गर्दा ठिक हुन्छ, बेटर हुन्छ भनेर हामीलाई सल्लाह सुझाव पनि दिनुहोला भन्दै मैले हिजो एउटा यहाँ सामान रिस उठेर फ्यालेको थिएँ, सायद त्यो अहिले म भेट्दिनँ होला होइन।
भेटिहालेँ भने फेरि त्यसलाई म प्रयोगमा ल्याउँ भन्दैछु होइन। तर यस्तो बाक्लो काँस घारीमा कता पुग्यो पुगेन, सानो चैटो थियो। ल साथीहरू, अब चाहिँ म ड्युटीतर्फ लागेँ है त। पानी परिराखेको, त्यसमाथि शीत है त। जिन्दगानी दर्पण छाया, ड्याङकुटु ड्याङकुटु ड्याङकुटु। भिडियो क्रमशः हुनेछ। मेरो ब्याकग्राउन्डमा यत्रो यो झाडी फाड्नु पर्नेछ होइन। र अहिले चाहिँ यतापट्टि यहाँ फाड्नेवाला छु है। कस्तो देखिन्छ हेर्दै गर्नु होला है त।